तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्ते, कार्यक्रम दनकलालको दनकमा यहाँहरूलाई स्वागत छ। हामीसँग आज त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो चाहिँ राजनीतिक क्षेत्रमा एकदम चर्चा परिचर्चामा हुनुहुन्छ। उहाँ चर्चाको शिखरमा रहन सफल हुनुभएको छ। तालुपाटीका एकदम वरिष्ठ नेता त्यस्ता व्यक्तित्व हुनुहुन्छ हामीसँग, जसको नाम चाहिँ बाघबहादुर लेउपा छ। उहाँलाई म कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। नमस्ते लेउपाजी, कार्यक्रममा स्वागत छ।
ए बाबा, भल भलै त्यत्तिकै हावाचारमा स्वागत छ भनेर मात्रै हुन्छ? भल भलै खोइ ध्वजा पताका खोइ, गेट बनाएको खोइ, स्वागत छ भनेर फुलमाला अबिर खोइ भनेर त्यत्तिकै स्वागत छ भनेर मात्रै हुन्छ यो देशको माननीय मान्छेलाई?
होइन होइन, कुल कुल लेउपाज्यू, हामीले मनैबाट सबै सामानहरू तपाईँलाई टक्राइसक्यौँ, दुःख नमानिसोस्।
ए बाबा, भल भलै कसले बनाएको क्या तिमीलाई पत्रकार? कस्तो पत्रकार हो? होइन तिमी खासमा पत्रकार त हौ, होइन तिमी पत्रकार चाहिँ हौ। भर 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 तिमी को हो? तिमी को हो?
ए हजुर, म पत्रकार हो क्या हजुर।
ए बाबा, भर भलै हुन्छौ तिमी पत्रकार? कसरी हुन्छौ तिमी पत्रकार? यसो हेर्दाखेरि त त्यो पशुपतिमा बस्ने नाङ्गे बाबा जस्तो देखिन्छौ, मसाने मुढा तापेर बस्ने। कसरी हुन्छ पत्रकार? भलाई ए बाबा, कति लामो दारी तिम्रो। आम्मा, ल भन त, तिमीलाई सोधेको प्रश्न के रे?
तपाईँलाई हेर्दा त बाघ जस्तो देखिँदैन, तपाईँको नाम चाहिँ कसरी बाघबहादुर लेउपा हुन गयो त?
ए बाबा, भल भलै मलाई कन पार तातो क्वेसन ल्याएर के क्वेसन गरेको? ए बाबा, मेरो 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 नाम बाघबहादुर हो भनेर म के बाघ जस्तै गर्दै घुर्रन्छौ? भलै म भलै घुर घुर गरौँ। ए बाबा, उति त्यो ठाउँको नाम बाग बजार छ भनेर भलै के त्यहाँ बाघ बेच्न राखिएको छ हो? यस्तो कुरा गरेर हुन्छ? क्वेसन चेन्ज भलै, क्वेसन चेन्ज, क्वेसन चेन्ज।
अब देश कता जाला लेउपाजी?
ए बाबा, भलै कस्तो प्रश्न गरेको? के देश ट्र्याक्टर हो, बैलगाडा हो? आज एक ठाउँ छ भोलि अर्कै ठाउँमा जानलाई? ए बाबा, हिजो जहाँ थियो आज पनि त्यही हुन्छ र भोलि पनि त्यही हुन्छ। देश हिँड्दैन।
होइन होइन लेउपाजी, विकासको गतिमा फड्को मार्ला कि नमार्ला भनेर भन्न खोजेको मात्र हो लेउपाजी। अनि तपाईँको त्यो तालुपाटीको तालु घामले फुट्ने गरी तताइरहेको छ भन्ने सुनिन्छ नि, के यो कुरा सत्य हो?
ए बाबा, तालु तताए पनि आलु तताए पनि पीडा त हामीहरूलाई हुन्छ नि, समस्या त हामीहरूलाई परिरहेछ नि। तिमीहरू त बाजा बजाएर नाच्ने त हो नि, न्युज छाप्ने त हो नि।
लेउपाजी, तपाईँलाई देशकै रिसा नेता भनिन्छ अरे, कलाकार र पत्रकारको त इज्जतै गर्नुहुन्न, सम्मानै गर्नुहुन्न, किन हो?
ए बाबा, भल भलै के गर्नु, के गर्नु? कलाकारको सम्मान लुट्न सके लुट, कान्छा लुट्न सके लुट। अरू देशमा पाइँदैन, नेपालमै यो छुट। त्यो त चाहिने गीत गाउनुपर्छ नि, अनि किन गर्छ सम्मान?
यो गीतले वास्तविकता भनिरहेको छ नि। अर्को कुरा यो व्यङ्ग्य मात्र हो।
ए बाबा, व्यङ्ग्य गर्न पायो भने म भल भलै देशलाई लुटिदिने, सिध्याइदिने भन्ने खालको गीत बनाउनु हुन्छ। भलै गीतै बनाउने हो भने त यस्तो खालको बनाउनु। गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उचाली, जय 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 नेपाल, सुन्दर सन्त विशाल, यस्तो खालको रस्ता हुन्छ नि। अब अर्को बिहानै उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यहाँतले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भनेको खालको गीत रस्ता हुन्थ्यो होइन? त्यस्तै खालको नचल्ने नचल्ने गीत बनाउनु सट्टा अलिकति पोजिटिभ भाइब दिने खालको गीत बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
लेउपाजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
ए बाबा, भन भलै अब कलाकार पत्रकारहरू भनेका राष्ट्रका शान हुन्। उनीहरूको काम हो व्यङ्ग्य गर्ने, समाचार बनाउने। तर समाचार बनाउन पायो भन्दैमा, गीत बनाउन पायो भन्दैमा चाहिँ अब राष्ट्रियता खलल हुने खालका गीतहरू चाहिँ बनाउनु भएन भन्न खोजेको मैले।
किन र लेउपाजी?
ए बाबा, अब कस्तो हो भने भन्दाखेरि अब एक दुईजनाले नराम्रो काम गर्यो भन्दैमा सबैले नराम्रो काम गर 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 भनेर लुट सिद्ध्याओ भनेर इन्करेज गर्नु त भएन नि त बाबा। अब एकजनाले नराम्रो काम गर्यो, एक दुईजनाले नराम्रो काम गर्यो भन्दैमा अब सबैले नराम्रो काम गर भनेर गीत बनाउँदै हिँड्नु त भएन नि त। ए।
बाबा भनेर तपाईँहरूले पनि नेगेटिभ नेगेटिभ, नकारात्मक नकारात्मक न्युजहरू लेखेर नछापिदिनु क्या। कसले देश लुट्यो भनेको छ, कसले देश सिद्ध्यायो भनेको छ, कसले देश खायो भनेको छ। के हामी देश खानेलाई, हाम्रो देश भनेको ब्रेड हो चियामा चोबेर खानलाई?
अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ए बाबा भर्खरै के को धन्यवाद? कसरी धन्यवाद? मलाई धन्यवाद मात्रै हुँदैन, मलाई धन्यवाद मात्रै हुँदैन। मलाई कफी खुवाउनु पर्यो, कफी। ए बाबा कफी खुवाउनु पर्यो।
हुन्छ लेउपाजी, हुन्छ। कार्यक्रम सकेपछि तपाईँलाई म मिठो कफी खुवाउँला। कार्यक्रम दनकलालको दनक हेर्दै गर्नुहोला। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।